दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असोज 19 गते शनिवार, इस्वीसम्म 2024 अक्टोबर 5 तारिक। आज असोज शुक्ल तृतीया विश्व शिक्षक दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कस्तो समस्यामा फँसेका छन् यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सहकारी प्रकरणमा पनि उनको नाम मुछिएको छ। रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगीमा सबैभन्दा धेरै कङ्ग्रेस एमालेकै नेताहरू संलग्न रहेको दावी गरेका छन्। अहिले रवि लामिछानेलाई पक्राउ गर्ने कोसिस पनि गरिएको छ। उनलाई पक्राउ गर्नका लागि समिति गठन समेत गरिएको बताइएको छ। अहिले उनी आफैले कति बेला पक्राउ पर्छु भन्ने थाहा नभएको बताएका छन्। मलाई पक्राउ गर्ने खेल हुँदैछ, यो चलखेल पहिलेदेखि पनि चल्दै आएको हो। निर्वाचन क्षेत्र चितवनमा आयोजित सार्वजनिक सुनवाईको सरकारले सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफूलाई फसाउने केन्द्रमा राखेर काम गरिरहेको समेत उनले बताएका छन्। सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफूलाई फसाउनका लागि राज्यका सबै संरचनाको प्रयोग गरेको उनको दावी छ। हामीले केही व्यक्तिहरूलाई पक्राउ गर्न खोज्दा त्यति बेलाको सरकार ढालिएको हो। त्यो सरकार ढाल्नका लागि केही ठूला ठूला पार्टीहरू लागि परेका थिए। त्यसमध्ये एमाले र कङ्ग्रेसको ठूलो हात छ। एमाले र कङ्ग्रेसका ठूला ठूला नेताहरू अहिले विभिन्न काण्डमा मुछिएका छन्। उनीहरूलाई पक्राउ गर्न खोज्दा सरकार नै ढालियो भन्दै उनले बताए। उनले सम्बोधन गर्दै आफू जनताको कटघरामा उभिएको बताएका छन्। तपाईँको रवि लामिछाने कतै भागेको छैन, तपाईँको रवि लामिछाने यहीँ छ, यहीँ बस्नेछ। देशका समस्या समाधान गर्न हामी लागि परेका छौँ। अहिलेको सरकारले केही पनि काम गरिरहेको छैन, यसबारेमा तपाईँहरूले देखिरहनु भएकै छ। अहिले मलाई पक्राउ गर्ने प्रयास गरिँदैछ। म कति बेला पक्राउ पर्छु त्यो मलाई पनि थाहा छैन। त्यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु, मैले कुनै पनि गलत काम गरेको छैन। तपाईँको रवि लामिछानेले गलत काम गर्नेवाला पनि छैन। यता अर्कोतर्फ भने सहकारी छानबिन समितिले रवि लामिछानेलाई पक्राउ गर्ने प्रयास गरेको छ। पक्राउ गर्नको लागि समिति समेत गठन भइसकेको बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच फेरि द्वन्द्व हुन थालेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्ट देखिन थालेका छन्। कङ्ग्रेस एमाले मिलेर सरकार बनाएको 100 दिन पुरा नहुँदै कोइरालाले सरकारमाथि प्रश्न उठाउन थालेका छन्। यता अर्का कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि गठबन्धनको विरुद्धमा बोल्न थालेका छन् भने यता अर्कोतिर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले समेत अहिलेको सरकारले राम्ररी काम गर्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। अहिलेको गठबन्धनको सरकार जुन चलेको छ, नेकपा एमाले र नेपाली कङ्ग्रेसको उहाँहरूबीच फेरि द्वन्द्व बढेको छ। अहिलेको सरकार ढल्न सक्ने समेत केही नेताहरू बताउँछन्। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सम्बन्ध राम्रो छैन। यो सम्बन्ध जोगाउनका लागि, यो सम्बन्ध बचाउनका लागि दुवैजना लागि परेका छन्। तर अन्य नेताहरूले भाँडभैलो गर्दा सरकार ढल्न सक्ने सम्भावनामा पुगिसक्यो भन्दै नेपाली कङ्ग्रेसका केही नेताहरूले बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अहिलेको सरकारलाई बचाउनका लागि सकभर लागि परेका छन्। अहिलेको सरकार ढल्दैन, अहिलेको सरकार हामी लामै समयसम्म लैजान्छौँ भन्दै केपी शर्मा ओलीले यता बताइरहेका बेलामा उता नेपाली कङ्ग्रेसका नेताहरूले भने अहिलेको सरकारको चर्को आलोचना गरेका छन्। अहिलेको सरकारले किन काम नगरेको भन्दै उहाँहरूबीच द्वन्द्व बढ्दै गएको छ। र साथमा दर्शक महानुभावहरू, शेरबहादुर देउवाले पनि यो सरकार सम्बन्धी असन्तुष्टि देखाउन थालेका छन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन 3 करोड भन्दा बढी रकम हस्तान्तरण भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतहरूले आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गरेका हुन्। कोषमा कृषि विकास बैंकबाट 1 करोड 50 लाख, नागरिक लगानी कोषबाट 51 लाख, एसबीआई बैंकबाट 25 लाख, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख, नेपाल पूर्वाधार विकास बैंकबाट 25 लाख, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख, सिमिक्स इन्क प्राली बीवाईडी कम्पनीबाट 51 लाख रकम हस्तान्तरण भएको हो। दर्शक महानुभावहरू, सो अवसरमा प्रधानमन्त्री ओलीले धन्यवाद दिँदै बाढी पहिरो र डुबानका कारण भएको ठूलो जनधनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। विशेष गरी प्रधानमन्त्री समक्ष उद्धार कोषमा एकै दिन 3.5 करोड हस्तान्तरण भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले बाढी प्रभावित 3वटा स्थानीय तहलाई 20-20 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले काभ्रे प्लान्चोकका 3वटा पालिकाहरूको कोषमा उक्त सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो। यसरी सहयोग प्रदान गरिने पालिकाहरूमा पनौती नगरपालिका, रोसी गाउँपालिका र बेथानचोक गाउँपालिका रहेका छन्। पालिकाहरूबाट सहयोगको माग भएपछि विपद व्यवस्थापन समितिमा छलफल गरेर सहयोग सिफारिस गरेको महानगर विपद व्यवस्थापन समितिमा पठाइएको समितिका संयोजक प्रेम थापाले जानकारी दिए। र साथमा दर्शक महानुभावहरू, अहिले बालेन शाहले केही पनि काम गरेनन् भन्दै बालेन शाहको विरोध गर्न थालेका छन्। नेकपा एमालेका विभिन्न नेताहरूले अहिले बालेन शाहको विरोध गर्न थालेका छन्। सामाजिक सञ्जालमा पनि केही पार्टीका कार्यकर्ताहरूले समेत बालेन शाहको विरोध गर्दै आएका छन्। अहिले यत्रो विपदका बेलामा काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले केही पनि काम गरेका छैनन्, उद्धार गरेको खै, सहयोग गरेको खै भन्दै बारम्बार बताउने गरेका छन्। यता बालेन शाहले भने आफ्नो काम गरिरहेका छन्, सहयोग गर्ने ठाउँमा सहयोग गरिरहेका छन्, विपदमा उद्धार गर्ने ठाउँमा उद्धार पनि गरिरहेका छन्। बालेन शाहलाई फेरि एकपटक विवादमा तान्ने प्रयास पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनको मुगलिनमा सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। लामिछानेले चितवनको इच्छाकामना गाउँपालिका मुगलिनमा सार्वजनिक सुनवाई कार्यक्रममा आयोजना गरेका थिए। उक्त कार्यक्रम सकेर फर्किने क्रममा मुगलिन बजारमा सहकारी पीडितहरूले कालो ब्यानर र झण्डासहित प्रदर्शन र नाराबाजी गरेका हुन्। उनीहरूले नयाँ पार्टीको नयाँ काम, सहकारीको पैसा झ्वाम, स्टन्टबाजी बन्द गर, सहकारीको पैसा फिर्ता गर, श्रमजीवी जनताको पैसा खान पाइँदैन, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारीको पैसा फिर्ता गर लगायतका नारा लगाएका थिए। चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालले सहकारी पीडितले मुगलिनमा कालो झण्डा र ब्यानर देखाएको तर लामिछानेलाई भने सुरक्षित रूपमा पठाएको बताएका छन्। दर्शक महानुभावहरू, अहिले धेरै ठाउँमा रवि लामिछानेको विरोध हुने गरेको छ र केही व्यक्तिहरूले चाँडोभन्दा चाँडो पक्राउ गरी उनलाई कारबाही गर्न समेत माग गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछानेलाई चाँडै पक्राउ गरी कारबाही गर्नुपर्ने बताएका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, देशभरका सडकको अवस्था के कस्तो छ र कति सडकहरू सञ्चालनमा आएका छन् त? सरकारले अबको 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा ल्याउने तयारी गरेको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संसदको पूर्वाधार समितिमा अबको 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा ल्याउने जानकारी दिएको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माले खुरकोटको सिन्धुली रामेछाप जोड्ने पुलमा बेलीब्रिज जडान सुरु गरेको समेत बताएका छन् भने फोक्सिङटार पुलमा भने तत्काल बेलीब्रिज जडान गर्न नसकिने जानकारी दिए। यो पुलमा 80 मिटरको बेलीब्रिज आवश्यक पर्ने तर सरकारसँग 50 मिटरको पुल मात्र भएका कारण त्यहाँका लागि चाहिने पुल झिकाउनु पर्ने हुँदा समय लाग्ने उनको भनाइ छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने पुल तथा सडक पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब लाग्ने बताएका छन्। सबैभन्दा धेरै समय बीपी राजमार्ग पुनर्निर्माणमै लाग्छ। 12 किलोमिटर सडक त नाम निशान नै छैन भन्दै उनले भने पूर्व मन्त्री प्रकाश ज्वालाले सडकमा अलपत्र परेका यात्रु उद्धारमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। अहिले सरकारले विभिन्न कामहरू अगाडि बढाइरहेको छ, यद्यपि सरकारले सडकलाई बनाउने काममा भने तीव्रता दिन सकेको छैन। अहिले उक्त काम नभएको बताइएको छ। केही समयपछि उक्त कामहरू गर्ने र सडक सञ्चालनमा ल्याउने पहल भने भइरहेको छ। दर्शक महानुभावहरू, यति बेलामा फेरि केही नेताहरू चर्चामा आउन थालेका छन्। अविरल वर्षापछि असोज 11 र 12 गते आएको बाढी पहिरो प्रभावितका जिल्ला जनप्रतिनिधिको दिनचर्या बदलिँदैछ। उनीहरू पीडित र प्रभावित नागरिकको उद्धार र व्यवस्थापन र राहतमा बिहानदेखि रातैसम्म खटिएका छन्। नीति निर्माणको जिम्मेवारी बोकेर संघीय संसद सदस्यमा निर्वाचित जनप्रतिनिधिहरू कुनै कार्यकारी भूमिकामा छैनन्, तैपनि उनीहरू विपदले बिथोलेको आफ्ना मतदातालाई सघाउन बाढी पहिरो प्रभावित क्षेत्रमा भनी खटिएका छन्। यद्यपि अहिले आफ्नो क्षेत्रमा बाढी पहिरोले विभिन्न ठाउँमा क्षति पुर्याएको छ। उक्त क्षति पुर्याएको ठाउँमा सरकारले फेरि बजेट दिन थालेको छ। उक्त बजेट दिन थालेसँगै फेरि केही नेताहरूले भने आफ्नो स्वार्थको लागि केही पैसा झ्वाम पार्ने कोसिस गरेका छन्। अहिले विपदका बेलामा नेपाली जनताहरू समस्यामा छन्। नेपाली जनता ठूलो समस्यामा रहेको बेलामा अहिले सांसद तथा केही नेताहरूले भने आफ्नो क्षेत्रमा आएको पैसालाई झ्वाम पार्ने कोसिस गरेका छन्, उक्त बजेट खाने कोसिस गरेका छन्। अहिले सामाजिक सञ्जालमा यसको चर्को विरोध भइरहेको छ। केही गाउँपालिकाका अध्यक्ष, केही सांसदहरूले समेत यसबारेमा आफ्नो क्षेत्रमा आएको पैसा अथवा बजेटलाई आफैले सकाउने कोसिस गरेका छन्। सामाजिक सञ्जालमा यसको अहिले चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा थप विवरण आउन बाँकी छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध गरेका छन्। सबैले बालेन शाह बालेन शाह भन्नुहुन्थ्यो, अहिले बालेन शाह काम लागेको खै? बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र यत्रो विपद आइपर्दा के काम गरे, कसरी उद्धार गरे, कसरी जनताको पक्षमा उभिए, सुकुम्बासी बस्तीका व्यक्तिहरूलाई सहयोग गरेको खै, खोला किनाराका बस्तीहरूका व्यक्तिहरूलाई सहयोग गरेको खै, अहिले बालेन शाह कहाँ छन् भन्दै बालेन शाहको चर्को विरोध गरेका छन्। दर्शक महानुभावहरूले खोला किनाराका बस्तीहरूमा बाढी पसेर बस्न नै कठिन भएको बताइएको छ। बालेन शाहले पहिलेदेखि नै बताउँदै आएका थिए, खोला किनारामा घरहरू नबनाऊ, त्यो खोलाको बाटो जति छ त्यो खोलालाई दिनुपर्छ, नत्र खोला बाहिर आयो भने सबैतिर डुबान हुन्छ, बाढी पहिरोको क्षति जोखिम बढी हुन्छ, त्यसकारण खोला किनाराका बस्ती हटाउँ भन्दै पहिले नै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष यसबारेमा कुराहरू लिएर गएका थिए। यद्यपि यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने केही पनि साथ दिएनन्। अहिले उल्टै बालेन शाहको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, बागमती प्रदेशमा गाडी चलाउँदा चालकहरूले स्मार्ट लाइसेन्स देखाउन नपर्ने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। उनीहरूले मोबाइलमा नागरिक एपमा डाउनलोड गरेर क्यूआर कोड सहितको सवारी चालक अनुमति पत्र देखाए हुन्छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडाले शुक्रबारदेखि नागरिक एपमा लाइसेन्स र क्यूआर कोड देखाए पनि हुने व्यवस्था गरिसकेको छ। हाल सरकारले लाइसेन्स परीक्षा पास गरिसकेकाहरूलाई पनि स्मार्ट लाइसेन्स प्रिन्ट गरेर दिन सकेको छैन। तर परीक्षा पास गरेपछि भने नागरिक एपमा लाइसेन्स र क्यूआर कोड उपलब्ध हुन्छ। नागरिक एपमा रहेको लाइसेन्स र क्यूआर कोडलाई ट्राफिक प्रहरीले स्मार्टफोनबाट स्क्यान गरेर हेर्न सक्नेछन्। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले प्रहरी महानिरीक्षक बसन्त कुमारलाई 104 थान स्मार्टफोन हस्तान्तरण समेत गरेका छन्। त्यही स्मार्टफोनको सहायताले चेकजाँचमा बसेका ट्राफिक प्रहरीले नागरिक एपमा रहेको चालकको लाइसेन्स स्क्यान गर्नेछन्। चालकले ट्राफिक नियम उल्लङ्घन गरेमा सोही एपको सहायताबाट ट्राफिक प्रहरीले जरिवाना गर्न सक्नेछ र चालकले तोकिएको जरिवाना अनलाइन प्रणालीबाटै दिन सक्नेछन्। दर्शक महानुभावहरू, अब बागमतीमा गाडी चलाउँदा स्मार्ट लाइसेन्स बोक्न नपर्ने भएको छ। सरकारले बाढी पहिरो प्रभावित जिल्लाका स्थानीय तहहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले बढी क्षति भएका जिल्लाका स्थानीय तहहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको एक मन्त्रीले जानकारी दिए। उनका अनुसार काभ्रे, काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली लगायतका जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सरकारले विपद सङ्कटग्रस्त घोषणा गरेको छ। मन्त्री परिषद बैठकअघि बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिले बैठकले 14वटा जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणाका लागि मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घेराबन्दीमा रही पनि आफूले कर्तव्य नभुलेको बताएका छन्। निर्वाचन क्षेत्र चितवन 2 अन्तर्गत इच्छाकामना गाउँपालिका 5 मुगलिनमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उनले विभिन्न समस्याका बावजुद आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि काम गरिरहेको बताएका छन्। सभापति लामिछानेले निर्वाचन नेताका गरेका प्रतिबद्धता पूरा गर्न आफूले सम्पूर्ण क्षमता लगाउने पनि बताए। इच्छाकामना चेपाङ बालबालिकाको शिक्षाका लागि आवश्यक नमुना विद्यालय भवन निर्माणमा लागि परेको पनि उनको भनाइ छ। र साथमा अहिले जुन प्रकारले मलाई फसाउने कोसिस गरिएको छ, फसाउनेहरू फसाउँदै गर्छन्, म आफ्नो काममा लाग्दै गर्नेछु, म आफ्नो काम गरिरहनेछु, हाम्रो पार्टीले आफ्नो काम गरिरहनेछ। अहिले हाम्रो पार्टीलाई पछार्ने कोसिस गरिएको छ, ती पछार्नेहरूलाई पनि हामीले केही समयपछि जवाब दिनेछौँ, त्यो जवाब कडा रूपमा आउनेछ भन्दै रवि लामिछानेले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले सवारी चालक अनुमति पत्र दिन नसक्ने स्थिति लज्जास्पद भएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 104वटा मोबाइल फोन ट्राफिक प्रहरीलाई हस्तान्तरण गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री दाहालले सरकारले सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति बन्नु गम्भीर कुरा भएको उल्लेख गरे। उनले ट्रायल दिएर राजस्व तिरिसक्दा पनि चालक अनुमति पत्र नपाउनु गम्भीर रहेको बताए। उनले ट्रायल पास गरेको एक हप्तादेखि 15 दिनसम्म पाइसक्नुपर्ने कुरा 2 वर्षसम्म नपाउनु दुःखद भएको बताए। यो समस्या अविलम्ब समाधान गर्नुपर्ने पक्षमा आफूहरू रहेको उनले बताए। मन्त्री दाहालले संघ सरकारबाट 22 लाख स्मार्ट लाइसेन्स दिनुपर्ने दायित्व बाँकी रहेकाले प्रदेशसँग समन्वय गरी काम गरिरहेको बताए। उनले प्रदेशले दिने भए मिति तोकेर दिन सुरु गर्न आग्रह गर्दै प्रदेशबाट नसके संघ सरकारले नै दिने बताए। उनले आफूले पनि 2 वर्षदेखि स्मार्ट लाइसेन्स नपाएको गुनासो सुनाएका छन्। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्यारा भएको बताएका छन्। आफ्नो हजुरबुवाको हत्या गर्ने हत्यारा केपी शर्मा ओली हुन्, उनले हत्या गरेकै हुन्। यसबारेमा मसँग यथेष्ट प्रमाण छ, यसबारेमा सबैलाई जानकारी पनि छ। मैले बारम्बार आफ्ना अन्तर्वार्तामा पनि बताउने गरेको छु, अहिलेको सरकारले केही पनि काम गर्न सक्दैन, यो लुटुवा सरकार मात्रै हो। सहकारी प्रकरणमा अहिले रवि लामिछानेलाई मुछ्ने प्रयास गरिएको छ। सहकारी काण्ड राम्ररी खोताल्ने हो भने यसमा सबैभन्दा पहिला नेकपा एमाले र नेपाली कंग्रेसका 70% मान्छेहरू भेटिने बताएका छन्। अहिले नेकपा एमालेका नेता र नेपाली कंग्रेसका नेताहरू मिलेर सहकारीलाई धराप बनाएका छन्। त्यसप्रति उनीहरूको चासो छैन। अरूलाई पक्राउ गर्ने, माथि उठ्न खोजेका व्यक्तिहरूलाई थिचार्न खोज्ने, बालेन शाहको विरोध गर्ने जस्ता कामहरू गरिरहेका छन्। अहिलेको सरकारले केही पनि काम गर्न सकेको छैन। भ्रष्टाचारी जोगाउने काम भने राम्ररी गरिरहेको छ, त्यो काम पहिलेदेखि पनि गर्दै आएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुण्डा हुन् भन्दै उनले बताएका छन्, हत्यारा हुन् भन्दै उनले बताए र नेपाली कंग्रेसका शेरबहादुर देउबा पनि राम्रा व्यक्ति होइनन्, अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि राम्रा व्यक्ति होइनन् भन्दै दुर्गा प्रसाईले बताए। दाङमा 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार आरोपमा 4 जना पक्राउ परेका छन्। गढवा गाउँपालिका वडा नम्बर 5 चैनपुरका 19 वर्षीय किरण चौधरी, 24 वर्षीय सञ्जित चौधरी, 19 वर्षीय धीरज चौधरी र 21 वर्षीय सन्दीप चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी ईश्वर थापाका अनुसार किरणले ती युवतीलाई विवाह गर्ने बहाना बनाएर मङ्गर स्थित हिमपाइप बनाउने घरमा बोलाएका थिए। किरणलाई भेट्न बुधबार त्यहाँ जाँदा अन्य 3 जना पनि बसिरहेका थिए। उनले सामूहिक बलात्कार गरेपछि बिहिबार बिहान युवती इलाका प्रहरी कार्यालय गढवामा पुगेकी थिइन्। इलाका प्रहरी कार्यालयमा पुगेर उनले प्रहरी निरीक्षक कालिका कार्कीसँग घटनाबारेमा जानकारी गराइन्। प्रहरी निरीक्षक कार्कीका अनुसार किरण र ती युवती 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। विवाह गर्ने प्रलोभनमा पारेर किरणले आफूमाथि बलात्कार गरेको र अन्य पुरुषले पनि बलात्कार गरेको प्रहरी समक्ष उनले बयान दिएकी छन्। डीएसपी थापाका अनुसार घटना किरणकै योजनामा भएको हो। दिउँसो उनीहरू चारैजनाले सँगै बसेर रक्सी खाएको र सोही क्रममा सामूहिक बलात्कारको योजना किरणकै सल्लाहमा बनेको खुल्छ भन्दै उनले भने। पक्राउ परेका चारैजनालाई इलाका प्रहरी कार्यालय गढवाको थुनुवा कक्षमा राखिएको छ। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आराजु राणा देउबा स्वदेश फर्किसकेकी छन्। मन्त्री राणा कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग एडीसीको तेस्रो सम्मेलनमा भाग लिई स्वदेश फर्केकी हुन्। आफ्नो विदेश भ्रमण नेपालको छवि बढाउन र समृद्धिका लागि बाह्य लगानी भित्राउने काममा फलदायी रहेको परराष्ट्र मन्त्री राणाले बताइन्। कतारमा एसिएसन कोअपरेटिभ आइलग थियो, त्यसमा दुईवटा इस्यु थियो, एउटा एआईकै इस्यु थियो भने त्यसमा अन्तर्राष्ट्रिय जगतले नै चासो देखायो। यी कुराहरूलाई हामीले राख्यौँ। त्यहाँ वर्ल्ड पिस एसियामा भइरहेको लडाईँका विषयमा पनि कुराकानी भयो। त्यहाँ स्पोर्ट्स डिप्लोमेसीको कुरा पनि थियो। त्यसमा मैले नेपालमा माउन्टेरिङ र वाटर ऱ्याफ्टिङको एकदमै सम्भावना छ भन्दै उनले भनिन्, हामी त्यसमा लिडरसिप लिन सक्छौँ भन्ने कुरा राखेर आएको छु। मलाई एकदमै राम्रो के भयो भने जुन देशमा जाँदा पनि त्यहाँ नेपालीलाई राम्रो भनेको पाइयो। नेपालको इमेज बढाउन, नेपालमा इन्भेस्टमेन्ट ल्याउन, नेपालको विकास गर्ने कामका लागि यो भ्रमण सफल भएको छ भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, एउटै कम्पनीलाई एक दर्जन डिपिआरको जिम्मा दिएको खुलासा भएको छ। कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले एकै वर्ष एक दर्जनभन्दा बढी योजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउने एउटै कम्पनीलाई जिम्मा दिएको पाइएको छ। उक्त मन्त्रालयसँग सूचनाको हक प्रयोग गरी माग गरिएको रिपोर्टमा आर्थिक वर्ष 2074-75 को अन्तिम महिना असारको 20 गतेदेखि 24 गतेसम्ममा 20वटा परियोजनाको विस्तृत प्रतिवेदन बनाउने ठेक्का लगाएको उल्लेख छ। त्यसमध्ये 19वटा परियोजनाको डिपिआरको जिम्मा एउटै कम्पनीलाई दिएको खुलासा भएको छ। उक्त कम्पनी स्लाब कन्सल्टेन्ट प्राली सानेपा ललितपुर हो। दर्शक महानुभावहरू, सो कम्पनीले डिपिआर बनाएका 11 मध्ये अहिलेसम्म दुईवटा मात्रै कार्यान्वयनमा गएको छ। सो कम्पनीले डिपिआर बनाएका मध्ये मोरङको लेटाङ 3 र लेटाङ 2 जोड्ने झोलुङ्गे पुल तथा मोरङको लोहन्द्रा खोला झोलुङ्गे पुल मात्रै निर्माण भएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारले बाढी पहिरोबाट प्रभावित जिल्ला घोषणा गर्दा विभेद गरेको भन्दै तत्काल सच्याउन माग गरेका छन्। सरकार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बसेको बैठकले 14 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सिफारिस गरेको थियो भने जसअनुसार मन्त्री परिषदले आवश्यक निर्णय गरेको हो। 16 गते पूर्व मन्त्री शाहले सरकारको उक्त निर्णयको विरोध गरेका हुन्। उनले 14 जिल्लालाई मात्र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु गैर जिम्मेवारीपनको पराकाष्ठ भएको संज्ञा दिएका छन्। उनले सरकारलाई उक्त निर्णय तुरन्त सच्याउन विशेष आग्रह गरेका छन्। शाहले बाढीबाट मध्य प्रदेशका जिल्लाहरू अति प्रभावित बनेको र अहिले पनि हजारौंको संख्यामा मधेसका नागरिक विस्थापित हुनुपरेको बताएका छन्। रौतहट, सप्तरी, सर्लाही, धनुषा, सिराहाका जनता अहिले पनि बाढीबाट प्रत्यक्ष प्रभावित बनेको सुनाउँदै उनले यसमा राज्यको चरम लापरवाही र उदासीनता देखिएको टिप्पणी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असोज 11 र 12 गतेको धेरै वर्षासँगै आएको विपदले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपियाँभन्दा बढीको क्षति भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्रालयका अन्तर्गतका 21वटा आयोजनाहरूमा क्षति पुगेको बताएका हुन्। मन्त्री खड्काले ऊर्जातर्फ 4 अर्ब रुपियाँभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको बताए। त्यस्तै सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपियाँभन्दा माथि क्षति भएको अनुमान रहेको उनले जानकारी दिए। क्षति अझै बढ्ने उनको भनाइरहेको छ। मन्त्री खड्काले विपदबाट 1100 मेगावाट विद्युत अवरुद्ध भएको र मर्मतको प्रयास भइरहेको पनि बताएका छन्। उनले लोडसेडिङ हुन नदिन काम गरिरहेको पनि बताए। सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका रुबी खानसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 3 बजे सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गर्न पुगेको रुबी खानको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको भने रुबी खानसहित ललिता थारू र गीता चमारलाई प्रहरी वृत्त सिंहदरबारको टोलीले नियन्त्रणमा लिएको महिला अधिकार मञ्चका सूचना अधिकारी शेर बागवानले जानकारी दिएका छन्। 58 दिनदेखि माइतीघर मण्डलामा धरनामा बस्दा वास्ता नगरेपछि प्रदर्शनीमा उत्रिएको हुँ भन्दै उनले भने निर्मला कुर्मीको हत्या आरोपीलाई कानुनी कारबाही हुनुपर्ने र अनुसन्धान अगाडि बढ्नुपर्ने भन्दै बाँकेका अभियन्ता रुबी खानसहित 14 जनाको टोली माइतीघर मण्डलामा धरनामा बस्दै आएका थिए। यसैबीच माइतीघर मण्डला स्थित नेपालको झण्डा राख्ने पुलमा 2 महिला समेत चढेका छन्। विशेष गरी सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका रुबी खानसहित 3 जना प्रहरीको नियन्त्रणमा परेका छन्।
कृत्य कागजात बनाई सञ्चार माध्यमको नाम दुरुपयोग गर्नेहरूलाई कारबाही गर्न प्रेस काउन्सिल नेपालले सिफारिस गरेको छ। प्रेस काउन्सिलले दृष्टि मिडिया प्रणालीद्वारा सञ्चालित दृष्टि न्युज.कमको नाममा परिचय पत्र, कार्य अनुभव पत्र लगायतका नक्कली कागजात पत्र बनाई कृत्य गर्नेहरूलाई कारबाही गर्न सिफारिस गरेको हो। विभिन्न नक्कली कागजात बनाई अस्ट्रेलियाका लागि भिसा आवेदन गरेको विषय भारतको नयाँ दिल्लीस्थित अस्ट्रेलियन दूतावासले जानकारी उल्लेख गर्दै दोषी पर कारबाही गर्न नेपाल प्रहरी उपत्यका प्रहरी कार्यालय काठमाडौँमा पत्राचार गरेको प्रेस काउन्सिलद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी the Himalayan times दैनिक र यसको अनलाइन पोर्टलबाट इलाइट हिमालयन एडभेन्चर्स प्राली र निर्मल पूर्जाको नामसँग जोडेर विभिन्न मितिमा पटक पटक एकपक्षीय सामग्री सम्प्रेषण गरेको भनी दर्ता गरेको उजुरीको अध्ययन गर्न काउन्सिलका सदस्य ठाकुर प्रसाद बेलबासीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल समेत गठन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। के तपाईँहरूले यसरी नै सधैँ 20 मिनटमा सबै समाचार सुन्न चाहनुहुन्छ? यदि सुन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।